मलाई श्रीमानले अब मलाई कसरी धोका दिएर छलेर बिहा गरेको हो होइन।
छलेर बिहे गरे।
छलेर स्वास्नी छैन, स्वास्नी बितिसक्यो भनेको हो होइन। मेरो बच्चा त छ भनेर त भनेको छ, तर कति बच्चा त छ भनेर त थाहा थिएन होइन। तर म यसरी काम गर्छु, यसरी हो म, मेरो के अरे घर छ, जग्गा जमिन छ, म यस्तो के अरे स्कुटर छ, अरू त के त छैन। महिनाको 25,000 तलब खान्छु भन्छ। आखिर 25,000 त होइन रहेछ। बिहा गरेपछि थाहा पाएको, त्यहाँ गइसक्यो दिदी बहिनीको गइसकेपछि त बल्ल थाहा पाएको। ढुङ्गा काम गर्ने, ढुङ्गातिर खेतालातिर त्यस्तो खन्ने, त्यस्तो मल बोक्ने, त्यस्तो काम गर्ने रहेछ क्या। मलाई थाहा पाएको, मलाई त्यो घर गएपछि थाहा पाएको। श्रीमती 9वटा भइसक्यो, मसँग प्रमाण नै छ, एक एक प्रमाण नै राखेको छु।
9 जना बिहे गरेको रहेछ।
9 जना बिहे गरेको, एउटा गुर्सिन हो, बाहुनी हो, छेत्री हो, अनि के अरे सार्किनी, मगनी धेरै छ अहिले बिहा गरेको। अहिलेको चाहिँ परियाल हो बिहा गरेको चाहिँ। त्यो आइमाईको पनि दुईवटा बुढोलाई छोडेर तेस्रोमा बिहा गरेको हो। पहिला पनि त्यो आइमाईको नि छोराछोरी छ। श्रीमानले त मलाई भेटेको म मरिसक्यो अरे, म वास्ता पनि छैन, मतलब पनि छैन। ए के अरे सिन्दुर पनि पुसाइदियो, चुरा पनि फुटाइदियो, त्यसले फुटालिदिएको हो, सबै त्यसले गरिदिएको हो मलाई हस्पिटलमा। यसलाई सुन गहना चोरेको यो आइमाईले, यसलाई यो आइमाईलाई समातिदियो भनेको। ए ल्याऊ तेरो पैसा ल्याऊ, मलाई यहाँ पैसा छैन, तँ त रन्डी रहेछ, तँ त कुन चाहिँ नाठोसँग सुतेर आयो होला, त्यही भएर पैसा बोकेर आइस् भन्छ। मैले कसैसँग नाठोसँग पनि सुतेको छैन, कसै नराम्रो गरे पनि हुन्छ छैन, भाँडा मोलेर हिँडेको हो। म किन पैसा दिने, आफ्नो छोरीको लागि हो। मैले स्कुल भर्ना गर्नुपर्छ, पढ्नुपर्छ, छोरीको लागि खाजा किनिदिनुपर्छ भने त्यति हो झगडामा। अनि त्यो बाहिर बाहिर थाहा नपाउने गरेर केटीसँग हिँड्छन्। त्यो आइमाईको पनि बिहा भइसकेको रहेछ, बुढो विदेशमा छ त्यो आइमाईको पनि। अब त्यो मेरो लोग्नेलाई त्यो त कति धनी छ, कति लौरेको स्वास्नी हो, त्यसले मलाई पैसा दिइरहेको छ। जो पैसा दिइराखेको मान्छे जाऊ, मसँग नबस भने मा पिरा दिन्छ, रक्सी खाएर आउँछ, हान्छ। ए तर रन्डी भालु रहेछ, एउटा के अरे छोरा एउटा टलाउनु पनि सक्दैन। चारवटा ठाउँमा चारवटा बिहा गरिसक्यो, काठमाडौँको केटी हो, बिहा गरेको हो।
तपाईँ चार नम्बरमा पर्नु भयो। त्योभन्दा अगाडि 3टा श्रीमती बिहे गरिसकेको रहेछ। अनि तपाईँ पछि अरू कतिवटा बिहे गरेछन्?
अरू त्यो पछि चाहिँ बिहा गरेको चाहिँ
6वटा बिहे गरे होइन त?
6वटा।
9 जना श्रीमती नै देख्नु भएको छ तपाईँले?
9जनाले चाहिँ मैले 7-8वटा चाहिँ देखिसक्यो। उसको मुखबाट त 9 जनै भन्यो हो, 9 जना त भनेको हो, गण्डकी हस्पिटलमा खुट्टै भनेको भइ छैन।
छैन।
मेरो झुट बोलेको छैन मैले, यहाँ छोरी कसम, म छोरी कसम खान्छु, भगवान् कसम, म झुट बोल्नु चाहन्न। म झुट बोलेर मलाई पनि मिडियामा आएर मलाई पनि नराम्रो हुन्छ, मलाई पनि इज्जत देखाउनु लाज लाग्छ। आइमे मान्छेको जसको पनि हुन्छ, आइमाईको त दुइटा स्वास्नी त जसको पनि हुन्छ, ती यसो 8-9वटा त कसैको पनि हुन्न। फुलमाया श्रेष्ठ हो।
फुलमाया श्रेष्ठ है।
हजुर।
दिदी ल भन्नुहोस् त, तपाईँको समस्या के हो, त्यो सुरुदेखि भन्नुहोस् त।
मलाई समस्या त धेरै समस्या, आफै रोगी छु, ढाड दुख्ने, पेट दुख्ने सबै समस्या छ। आफ्नो त उपचार गर्न दबाई पनि छैन। बेला बेलामा खुट्टा दुखिरहेको छ, त्यो अपाङ्ग खुट्टा, अपाङ्ग अपरेसन गऱ्यो भने कसैले ठिक हुन्छ अरे, कसैले ठिक हुन्न भन्छ डक्टरले। तर राम्रो डक्टर देखाउन पायो भने राम्रो हुन्छ, मलाई त्यही हो। मलाई चाहिँ
के भयो भन्नुभयो? तपाईँको श्रीमान भेट्यो कि भेटेन?
मेरो श्रीमान त भेटेर पनि मसँग नराम्रो सब व्यवहार गरिदियो। मैले बिहा गरेको त हो रे, उहाँको मुखबाटै सुन्यो, उहाँले बिहा गरेको त हो भन्यो। म कतिवटा श्रीमती, मैले 9वटा हो, मैले यो दोस्रो बिहा हो, मैले बिहा गरेँ, अर्को पनि दोस्रो, मैले बिहा गर्दै स्वास्नी त मैले छोडेको हो। मलाई स्वास्नीहरू मलाई मतलब छैन, मलाई बच्चाको पनि मतलब छैन, छोराछोरी कसैलाई पनि मतलब छैन, ठुलो जेठी सबैको कसैको मतलब छैन। म बिहा गरेर म एक ठाउँमातिर बस्न पाएँ भने राम्रो हुन्छ भने उसलाई खाना राम्रोसँग खान पाएन अरे, उसलाई बस्न पाएन अरे, सब स्वास्नीले सबैले चितै चिता दियो अरे। मैले कसैलाई चिता पनि दिएको छैन। त्यो मैले त कसैको जिन्दगीमा कसैलाई पनि बेइज्जत गरेको छैन, कसैलाई नराम्रो पनि हिँडेको छैन। आफ्नो भाइले पनि वास्ता गर्दैन, बहिनीले पनि वास्ता गर्दैन।
फोनमा बोल्दा पनि मसँग मलाई फोन नगर्नु है, तपाईँलाई नराम्रो व्यवहार गर्नुभएछ, सुन गहना चोरेछ भने। मैले अहिले कसैलाई चोरेको छैन। मलाई बोल्नु मान्छे ठाउँमा पनि ल्याइदिएको छु, दिदी ल्याइदिएको छु, मेरो ठाउँमा दिदी बोलिदिनुहुन्छ। मैले आफ्नो छोरीहरूको लागि पढ्न ठाउँमा पनि पैसा पनि तिर्न सक्दैन, छोराछोरीहरूलाई खान पनि लाउनु पनि दिनु सक्दैन, आफ्नो कमाइ पनि छैन। म त भिखारी भएर बसेको छु, दुनियाँलाई ठगेर मैले कसैको नराम्रो पनि गरेको छैन। मलाई लड्ने ठाउँमा कोही पनि लड्ने ठाउँ छैन, मलाई बोल्ने ठाउँमा पनि कोही पनि बोल्ने ठाउँमा पनि कोही पनि छैन। पुलिसले नि वास्ता गर्दैन, पुलिसले भन्छ, पुलिसले त घुस खान पायो भने त गरिदिन्छ सबै कुरा, तर पुलिसले त पैसा नहुँदासम्म केही पनि गर्दैन। मसँग त 2-3 लाख पनि छैन। अदालतमा जानुपर्छ, मुद्दा हाल्नुपर्छ भन्छ, मुद्दा हाल्नु पनि सक्दैन। जेठी बुढीलाई बोलाएको, जेठी बुढी पनि आएन। जेठी बुढीको त आफ्नो बच्चा पाल्दै ठिक्क छ, कान्छी छोरी छ एउटा।
तपाईँको श्रीमानको कतिवटा श्रीमती?
श्रीमती 9वटा भइसक्यो, मसँग प्रमाण नै छ, एक एक प्रमाण नै राखेको छु।
9 जना बिहे गरेको रहेछ।
9जना बिहे गरेको, एउटा गुर्सिन हो, बाहुनी हो, छेत्री हो, अनि के अरे सार्किनी, मगनी धेरै छ अहिले बिहा गरेको। अहिलेको चाहिँ परियाल हो बिहा गरेको चाहिँ। त्यो आइमाईको पनि दुईवटा बुढालाई छोडेर तेस्रोमा बिहा गरेको हो। पहिला पनि त्यो आइमाईको नै छोराछोरी छ। त्यो आइमाईले पनि मलाई नराम्रो शब्द भनेको छ। मैले नराम्रो शब्द त्यो आइमाईलाई पनि राम्रोसँग चिनेको छैन, म देखेको पनि छैन। त्यो बिरौटामा हिँडिरहेको छ, जहाँ रक्सी फिलिलिली खाएर के अरे बाटोमा हिँड्दै हिँड्दै जान्छ। त्यो आइमाईको दुईवटा न दुईवटा छोराछोरी च्यापेर हिँड्छ। त्यो त्यही आइमाई मान्छे हो, राम्रोसँग चिनेको छु तर बोलेको चाहिँ छैन त्यो आइमाईसँग। हस्पिटलमा त्यही बेला मैले थला पर्दाखेरि फेला पालेको हो त्यो आइमाईले। त्यस्तो हो, त्यही हो मेरो। अब मेरो छोरीको लागि कतै बस्ने व्यवस्था सस्ता, कतै पढ्ने ठाउँमा एकदम राम्रो ठाउँमा, यस्तो राम्रो ठाउँमा पढाइदिन पायो भने मलाई राम्रो हुन्छ। मैले पढाउनु पनि सकेको छैन, स्कुलको फिस पनि तिर्नु सकेको छैन छोराछोरीको लागि।
कति वर्ष भयो तपाईँले बिहे गरेको? कति वर्ष भयो?
मेरो बिहा गरेको त भयो 12 वर्ष हुन लाग्यो।
12 वर्ष हुन। तपाईँ कति वर्ष हुनुभयो?
म त 42 वर्ष पुग्यो।
42 वर्ष हुनुभयो है।
मलाई भाइले मलाई 36 साल हो भने पनि पत्याउँदैन। अब के गर्नु, मेरो भाइले भने मलाई जन्मेकै थाहा छ, सबै कुरा थाहा छ। मलाई आफ्नो मामाले भाइले नथाहा भए मलाई आमाको मुखबाटै भनेको छ, म यति गते पाएको, यति गते हो, यो महिना पाएको हो भन्ने थाहा पाएको हो, मैले थाहा छ। मलाई आफ्नो हजुरआमाले पनि भनेको, हजुरबाले पनि भनेको हो, मलाई सबैले भनेको हो। तर मेरो भाइले मेरो बहिनीले पत्याएन, मेरो भाइ बहिनीले होइन भन्छ। अब मैले के भन्नु, मेरो भाइले जन्माइदिएको रहेछ, मेरो बहिनीले जन्माइदिएको रहेछ। मेरो भाइ बहिनीसँग पनि बोल्नु मन लाग्छ, मेरो भाइले नराम्रो गल्ती गरेछ भन्छ, मसँग एक शब्द पनि बोल्दैन, फोन पनि गर्दैन, कस्तो छ के छ भने पनि फोन गर्दैन मलाई।
तपाईँको दुईवटा छोरी है? नाम के हो दुईवटा छोरीको?
मेरो दुइटा इच्छा प्रतीक्षा हो मेरो नानी।
इच्छा र प्रतीक्षा।
हजुर, ठुली चाहिँ ऊ त्यो हो, कान्छी यो हो मेरो, यही दुइटा हो।
ठुली कुन चाहिँ हो?
म अहिलेसम्म कसैसँग बिहा पनि गरेको छैन, यत्तिकै आफ्नै दुःख गरेर खाएको छु। भाडा मोलेर कहिले कोठा भाडा तिर्न सक्छु, कहिले सक्दैन। घरपट्टि हामीले किचकिच गरिरहनु हुन्छ सधैँ। अनि कता किचकिच गरेर कता जाने, जाने ठाउँ नै छैन। अब कोठामा जसरी भने बास बस्नै पर्छ, न बाहिर बस भने नराम्रो सोध्छ आइमाईहरूले। अहिले मैले केही काम गरेको छैन, यत्तिकै बसेको।
अस्ति श्रीमान भेट्नुभयो तपाईँले?
श्रीमान भेटेको हो, श्रीमानले त मलाई भेटेको, म मरिसक्यो अरे, म वास्ता पनि छैन, मतलब पनि छैन।
के भयो श्रीमान भेट्दाखेरि?
ए के अरे सिन्दुर पनि पुसाइदियो, चुरा पनि फुटाइदियो, त्यसले फुटालिदिएको हो, सबै त्यसले गरिदिएको हो मलाई। हस्पिटलमा यसलाई सुन गहना चोरेको, यो आइमाईले यसलाई यो आइमाईले समातिदियो भनेको, लौ समात्नु जान त तयार छु, मेरो केही गल्ती नै गरेको छैन, चोरेको पनि छैन, लौ जान त पुलिस बोलाइदियो भनेको, पुलिस बोलाइदियो भने पुलिस त बोलाएन। मैले पहिल्यै बोलाएर रेडी नै राखेको छु, तलै नै बसेको थियो गेटतिर। अनि मैले छोरीलाई बोलाउनु पठाएको, छोरीले बोलाएपछि पुलिस आयो। पुलिसले भन्छ मैले कुरा मिलाउँछु भन्छ, यता भन्छ कुरा मिलाउँछु भन्छ, ए त्यो आइमाईले भन्छ ए समातेर लैजाने, यसले मेरो सुन गहना चोरेको। हस्पिटलमा त सुन गहना कसैले पनि राख्दैन। हस्पिटलमा त उपचार गर्ने, के अरे बिरामीहरू ल्याउने, त्यो खाना ल्याउने, त्यो दबाई सबै गरिदिने हो। त्यस्तो हो। त्यो घर भएको सुन मलाई अहिलेसम्म न मेरो लोग्नेलाई सुन गहना पनि हालिदिएको छैन, जेठीलाई पनि हालेको छैन, मलाई पनि हालेको छैन। त्यो आमालाई हाल्यो भने बेग्लै कुरा हो, मलाई आफ्नो आँखाले पनि देखेको छैन। सुन गहना कस्तो हुन्छ थाहा छैन मलाई।
आमा नमस्ते। हजुर, तपाईँ को पर्नुभयो उहाँको?
नमस्ते बाबु। म दिदी।
दिदी कसरी चिनजान कसरी भयो उहाँसँग?
हाम्रो यही बाटोमै चिनजान भयो।
बाटोमा के गर्नुहुन्छ तपाईँ?
म स्याउ केरा व्यापार।
स्याउ केराहरू बेच्नुहुन्छ?
हजुर बाबु, डोकोमा।
ए, डोकोमा व्यापार गर्नुहुन्छ।
हजुर।
के भएको उहाँको बारेमा तपाईँलाई के थाहा छ?
खै उहाँको बारेमा अब बुढाले दुःख दियो, दुईवटा नानी पाल्नु पर्यो, दुःख गाह्रो कष्ट महिलालाई कष्ट भइरहेको छ। हाम्रो आँखाले देखे अनुसार ऊ कतै हिँडेको छैन, देखेको छैन बाबु अझसम्म। हामीलाई जे होस् राम्रै छ, ऊ अपाङ्ग छ, अब के गरेर खाने भन्छ, रुन्छ। त्यही भएर मैले कहिले कहिले केरा हालिदिन्छु, बेच बहिनी खा भन्यो, सक्दैन, खुट्टाले भाग्नु पनि मिल्दैन, नगर प्रहरीले लगेर उठाउँछ। उसलाई नमिलेर आज 3-4 दिन भयो मैले पनि ल्याइदिएको छैन बाबु। ऊ भाडा धुन्छ।
उसको श्रीमान देख्नुभयो कि भएन?
मैले दुईचोटिसम्म देखेको बाबु बिरौटा चोकमा।
कस्तो के गर्नुहुन्थ्यो उहाँले?
खै जागिर त के गर्थ्यो थाहा भएन, तर बिरौटा चोकमा चाहिँ दिदी यही हो मेरो बुढा भनेर बहिनीले चाहिँ चिनाइदिएको थियो। कपाल पाल्ने नै त्यो थाहा भएन बाबु मलाई।
उहाँहरूको झगडा पनि पर्थ्यो?
म टाढा बस्थ्यो छोरेपाटन, ऊ यहाँ बस्थ्यो।
त्यो चाहिँ थाहा भएन।
झगडा भएको त मैले सुनिनँ है, नसुनेको कुरा। अनि भोलिपल्ट यस्तो भयो दिदी भन्थ्यो, रुन्थ्यो। छोड्दै भाग्य नै यस्तै हो, काम गर, दुईवटा छोरी पाल बस भन्ने मेरो भावना।
दिदी तपाईँहरूको झगडा पनि पर्थ्यो?
झगडा त पर्थ्यो।
के कुराले झगडा पर्थ्यो?
म जानु अब
ए पैसा नल्याइदिने, खाने खर्च नल्याइदिने, रासन पानी नभरिदिने, आफ्नै
मेरो डोका नगर प्रहरीले डोका लाउँछ।
भन्नुहोस् भन्नुहोस्।
मेरो पैसा नल्याइदिने, के नल्याइदिने खानु। अनि त्यही पैसाले त्यो मैले कमाएको जति भाडा मोल्छु, कता कता मोलेको पैसा हुन्छ। ए ल्याऊ तेरो पैसा ल्याऊ, मलाई यहाँ पैसा छैन, तँ त रन्डी रहेछ, तँ त कुन चाहिँ नाठोसँग सुतेर आयो होला, त्यही भएर पैसा बोकेर आइस् भन्छ। मैले कसैसँग नाठोसँग पनि सुतेको छैन, कसै नराम्रो गरे पनि हिँडेको छैन, भाडा मोलेर हिँडेको हो। म किन पैसा दिने, आफ्नो छोरीको लागि हो। मैले स्कुल भर्ना गर्नुपर्छ, पढ्नुपर्छ, छोरीको लागि खाजा किनिदिनुपर्छ भने त्यति हो झगडामा। अनि त्यो बाहिर बाहिर थाहा नपाउने गरेर केटीसँग हिँड्छन्। तर मान्छेले चाहिँ सुनेको रहेछ, केटी पनि देखेको रहेछ, यसरी हिँडेछ, यसरी बोकेर ल्याउँछ, ट्याक्सीमा लान्छ, बाइकमा लान्छ भन्यो। तर मैले आफ्नो आँखाले देखेको छैन। पछि चाहिँ हो नपत्याएको थियो, अनि पछि चाहिँ हो रहेछ। पछि चाहिँ कपाल लामो रहेछ है, कपाल लामो थियो, अल्की अल्की चस्मा लगाएको थियो केटी चाहिँ, के अरे गुर्सिनी रहेछ, केटी चाहिँ गुर्सिनी रहेछ। त्यो केटी चाहिँ मैले मसँग फेला परेको छैन, मसँग फेला पऱ्यो भने राम्रो हुन्थ्यो। त्यो आइमाईको पनि बिहा भइसकेको रहेछ, बुढो विदेशमा छ त्यो आइमाईको पनि। अब त्यो मेरो लोग्नेलाई त्यो त कति धनी छ, कति लौरेको स्वास्नी हो, त्यसले मलाई पैसा दिइरहेको छ। जो पैसा दिइराखेको मान्छे जाऊ, मसँग नबस भने मा पिरा दिन्छ, रक्सी खाएर आउँछ, हान्छ। ए तर रन्डी भालु रहेछ, एउटा तेरो छोरा एउटा तलाउनु पनि सक्दैन। तेरो छोरा तैँले तलाउने हो, मैले किन तलाउनु पऱ्यो नि, मेरो बच्चाहरू मैले तलाउनु नसके त तिम्रो छोराले तैँले तलाऊ मैले भने। त्यो बेला छोरा पनि आएको थियो, एक हप्ता जति बसेको हो छोरा पनि। छोराले पनि देखेकै हो, आफ्नो बानी थाहा भएर पनि।
तपाईँ कति नम्बरको श्रीमती पर्नुभयो उहाँको?
मसँग त चारवटा ठाउँमा, चारवटा बिहा गरिसक्यो।
तपाईँ चार नम्बरमा पर्नुभयो। त्योभन्दा अगाडि तिनवटा श्रीमती बिहे गरिसकेको रहेछ।
काठमाडौँको केटी हो, बिहा गरेको हो।
अनि तपाईँ पछि अरू कतिवटा बिहे गरेछन्?
अरू त्यो पछि चाहिँ बिहा गरेको चाहिँ
6वटा बिहे गरे होइन त?
छवटा।
9 जना श्रीमती नै देख्नु भएको छ तपाईँले?
9जनाले चाहिँ मैले 7-8वटा चाहिँ देखिसक्यो। उसको मुखबाट चाहिँ 9जनै भन्यो हो, 9जना त भनेको हो, गण्डकी हस्पिटलमा खुट्टै भनेको। यो दाइले फोन गरेर, त्यो दाइले फोन गरेर पनि मैले सुनाइदिन्छु अरूलाई। बजार मसँग मोबाइलमा ब्यालेन्स छैन, त्यो दाइ फेरि खोलामा हुनुहुन्छ, त्यो दाइले त्यो यिनीहरूसँग त्यो दाइले मलाई हस्पिटलमै यस्तो यस्तो छ बहिनी, बिरामी लिएर आएको छ, त्यो फुलमायालाई तुरुन्तै बोलाइदिनु पर्यो, यस्तो जित भेटेको छ भन्ने मैले छिटो छिटो मैले के अरे गएर पाटनमा गएर रिपोर्ट हाल्नु गएको हो मैले यसरी।
तपाईँलाई के भनेर बिहे गरेको तपाईँ श्रीमानले?
मलाई श्रीमानले अब मलाई कसरी धोका दिएर छलेर बिहा गरेको हो होइन।
छलेर बिहे गरेको।
छलेर स्वास्नी छैन, स्वास्नी बितिसक्यो भनेको हो होइन। मेरो बच्चा त छ भनेर त भनेको छ, तर कति बच्चा त छ भनेर त थाहा थिएन होइन। तर म यसरी काम गर्छु, यसरी हो, म मेरो के अरे घर छ, जग्गा जमिन छ, म यस्तो के अरे स्कुटर छ, अरू त के त छैन। महिनाको 25,000 तलब खान्छु भन्छ। आखिर 25,000 त होइन रहेछ। बिहा गरेपछि थाहा पाएको, त्यहाँ गइसक्यो दिदी बहिनीको गइसकेपछि त बल्ल थाहा पाएको। ढुङ्गा काम गर्ने, ढुङ्गातिर खेतालातिर त्यस्तो खन्ने, त्यस्तो मल बोक्ने, त्यस्तो काम गर्ने रहेछ क्या। मलाई थाहा पाएको, मलाई त्यो घर गएपछि थाहा पाएको। तर मलाई बजारमा यसो दबाई किन्ने छ भन्ने पनि थाहा थिएन, अनि कतै औषधि केही खाजा किनेर खाउँ भन्ने पनि थाहा थिएन है। ए अब बजार त धेरै टाढा रहेछ, जुग्लीतिर रहेछ। जुग्लीमा कहिले जिन्दगीमा गएको छैन त्यस्तो ठाउँमा। आरखुर्का के अरे आरखुर्का अरे के अरे गनपानी लगेको हो मलाई चाहिँ।
के भन्न मन छ त श्रीमानलाई, के भन्न मन छ?
अब मलाई श्रीमान त यो मान्छेलाई जसरी फेला पर्नु पर्यो। स्याङ्जातिर छन्, स्याङ्जामा यो आइमे मान्छे, यो आइमे पनि दुईवटा बुढालाई छोडेर बसेको हो, दुईवटा नानीलाई छोरा छोरीलाई छोडेर यो मेरो बुढालाई लगेर बसेको। यो आइमे पनि कुन चाहिँ गतिलो छैन। यो आइमे पनि मरे पनि हुन्छ, लोग्ने पनि मरे हुन्छ। मेरो त्यही भन्न चाहन्छु कि बरु मलाई कि मेरो छोरीको लागि अधिकार दिनु पर्यो। मेरो छोरीको दुईवटा होइन भने म यसको बाउ खोजेर ल्याइदिनु पर्यो। मलाई त्यही चाहेको भइ छैन।
तपाईँले कुनै कुरा झुट बोल्नु त भएको छैन नि?
मेरो झुट बोलेको छैन मैले। यहाँ छोरी कसम, म छोरी कसम खान्छु, भगवान् कसम, म झुट बोल्नु चाहन्न। म झुट बोलेर मलाई पनि मिडियामा आएर मलाई पनि नराम्रो हुन्छ, मलाई पनि इज्जत देखाउनु लाज लाग्छ। आइमे मान्छेको जसको पनि हुन्छ, आइमेको त दुईवटा स्वास्नी त जसको पनि हुन्छ। ती यसो 8-9वटा त कसैको पनि हुन्न, कसैको त यसो आइमे मान्छे कसैको नहोस् यस्तो मेरो जिन्दगीको पीडा। आइमेको मान्छे त यो कसैको त सहारा त छ, कसैको त सहारा छैन, कसैको त अपाङ्ग भएर पनि चेयरमा बोकेर भए पनि मागेर भए पनि छोराछोरीलाई पालेछ। मैले पनि मेरो पनि म अपाङ्ग मान्छे हो, म पनि दुःख पाएको मान्छे नै हो। आफ्नो बाउ नभए पनि आमा नभए पनि म कोही पनि नभएर पनि एउटा त दुईवटा छोरीको लागि सहायता त पाएको छु मैले। यति हिम्मत गरेर पनि दुःख गरेर भाडा मोलेर भए पनि छोरीलाई पालेको छु। तर अहिले लकडाउन बन्द भएर अहिले मलाई काम पाएको छैन, कतै पनि पाएको छैन। अहिले व्यापार पनि त्यति चलेको छैन। व्यापार त गर्नु त गरेको हो, गर्नु मैले गरेको होइन भने हजुरहरूको सहयोगले पो अलिअलि रकम उठेर भए पो मैले त्यही रकमले सामान थापेर मैले गरेको हो। मैले नराम्रो केही गरेको छैन, कसैसँग पनि हिँडेको छैन।
तपाईँसँग चाहिँ यो चोटि भेट्दा 3 चोटि 4 चोटि भेट्यो होइन हामीले?
हजुर।
4 चोटिमा हामीले केही सहयोग पनि गऱ्यौँ तपाईँलाई होइन।
अँ।
अब नानीहरूको लागि केही समस्या छ भने त्यो पनि हामी केही न केही गरिदिन्छौँ होइन। बस्न खान पढ्नलाई के समस्या छ भने त्यसको लागि हामी केही न केही गरिदिन्छौँ र तपाईँको लागि पनि केही न केही हुनेछ है दिदी। र सकेसम्म अब जे हुनु भइसक्यो होइन। अब श्रीमानले तपाईँलाई किन कुनै हक अधिकार दिन्छु भन्नुभएको छ कि छैन, केही कुराहरू भएको?
अह भन्ने छैन। म श्रीमासँग मसँग भेटेको पनि छैन, बोलेको पनि छैन मसँग। मलाई भेट्यो कि मलाई देख्ने बित्तिकै त्यो भागिहाल्छ। मैले के नै गर्छ, यो बजारको केटी हो, बजारले त जे पनि गर्छ भन्छ। मैले गर्नु त गरेँ भने दुईवटा श्रीमती हुनु पर्यो, दुईवटा श्रीमतीले जेठी बुढी पनि आउनु पर्यो। जेठी बुढीको पनि अधिकार छ, मेरो पनि अधिकार छ। उसको पनि ऊ पनि के पनि छोराछोरी के अरे छोराछोरीलाई छोडेर बसेको छैन, दुःखै गरेर खाएको छु। म पनि दुःखै गरेर खाएको छु। ऊ पनि आइमे मान्छे, म पनि आइमे मान्छे। आइमेको ठाउँमा व्यथा त बुझ्नै पर्छ जसले पनि, हो के भने त आफूलाई छोरीको आफ्नो छोराछोरीको लागि पनि आफ्नो श्रीमानको जस्तै पनि पर्छ के, मेरो जस्तो पनि पर्छ। आइमे मान्छेको ठाउँमा छोराछोरीलाई त दुःख नहोस्, नराम्रो व्यवहार होस् भन्ने पनि चाहन्न। छोराछोरीको लागि भविष्यको राम्रो होस् भन्ने म त्यति राम्रो होस् मेरो लागि चाहिँ। मलाई मेरो छोरीको लागि अहिले पढ्ने चाहिँ धेरै समस्या परेछ, दुःख छ है। कतै संस्था पाएँ भने, कतै राम्रो होस्टेल पाएँ भने चाहिँ अलि यस्तो कतैतिर पढ्नु पायो भने नानीलाई दुइटालाई हाल्नु पायो भने राम्रो हुन्थ्यो बरु।
हुन्छ, धन्यवाद छ दिदी है, धन्यवाद।
हस्।